त हेलो गाइस, गुड इभिनिङ हैन। र आज चाहिँ गाडीबाट स्टार्ट गरिरहेको छु हो। र कहाँ गएको भन्दाखेरि चाहिँ आरिथाङ जान आँटेको, किनकि रिनकबाट चाहिँ मेरो बोजू आउनु भएको छ अरे नि त। अनि बिचरा बोजूलाई भेट्नु गएको, किनकि रिनक त अब म कति अस्ति न्यु इयरमा गयो, त्यहाँबाट यता गएको पनि थिएँ, गएको पनि कहाँ जानु पनि पाउँदैन व्रतमा हो, किनकि अब नानीको इक्जाम स्कुल भइरहेको हुन्छ। अहिले त इक्जाम सकेर छुट्टी भयो नि त, एकैचोटि 25मा रिजल्ट हुन्छ अरे। त्यसले गर्दा आज अर्जुन पनि सिलगढी गएको छ, अनि त्यसले गर्दा हामी चाहिँ जाउँ न भनेर। र यहाँ चाहिँ मामा भान्जा अगाडि छ र इसिका चाहिँ यहाँनिर।
गुड मर्निङ तपाईँहरू सबैजनालाई।
गुड इभिनिङ हो।
ए गुड इभिनिङ तपाईँहरू सबैजनालाई मेरो अर्को भिडियोमा।
र त्यही हो, अब चाहिँ हामी यहाँ गाडीमा गुरुद्वारा आइपुग्यो। अब चाहिँ पानी कस्तो घिनलाग्दो पर्नु थाल्यो, जस्तो निस्केको त्यस्तै पानी पर्नु थाल्यो। र ल त गाइस, अब चाहिँ म यहाँ आरिथाङको ठाउँ ओह्रालो सिँढी झरिरहेको छु हो। र बहिनीलाई बोलाएको, बहिनी चाहिँ यहाँनिर छ, भाइ लिएर जाँदैछ। र अब चाहिँ म एकैचोटि तपाईँलाई घर पुगेर भेट्छु। के छ मामा? म त मोटाएर हेर फुट्न आँटिसकेको। को को छ हौ यहाँनिर? के छ त दिदी हालखबर?
जस्तोको त्यस्तै, के गर्नु, यस्तै हो जिन्दगी, जिन्दगी यस्तै छ, के गर्नु हाम्रो जस्तोको त्यस्तै, कोहीलाई बिमार कोहीलाई सुख।
यो त छाता भत्केर यहाँ फेरि छ्या। यहाँनिर फुपा हुनुहुन्छ, यहाँ मेरो बहिनी। ओइ अघि त मलाई पुरा धमस दिस् त। ल त गाइस, यहाँ चाहिँ मेरो बहिनी, अस्ति तपाईँहरूले भ्लगमा देख्नुभयो नानी पाउँदाखेरि, यहाँ नानी चाहिँ यतै ठुलो भएको छ। आनु आमै, यहाँ चाहिँ मेरो बोजू हुनुहुन्छ। बोजू के छ हालखबर?
हाल ठिकै छ।
खबर पनि ठिक छ। ल त हाम्रो दिदी बहिनीले चाहिँ यसो चिया बनाएर खुवाउँछ कि भनेको, चुलामै दुइटै बसेको बसेको भए चिया पनि दिँदैन त हौ।
चिया पनि पाक्नु टाइम लाग्छ नि त, भनेको जस्तो कहाँ पाकी पनि हाल्छ।
यसले त मलाई ओभर भन्नु, तपाईँ त पुरा मोटा छ अरे, आफ्नो जिउ चाहिँ यसले कसले हेरिदिने है यहाँ?
म मात्रै फिट रहेछु भनेपछि फिट रहेछु है, नभन्नु।
राम राम, तपाईँको त जिउ त अब शिल्पा सेठी भन्नु
गाइस, तपाईँहरूले मेरो छोरीको नाम सोध्नु हुँदै थियो है। मेरो छोरीको नाम चाहिँ आकांक्षा हो। तपाईँहरूले कमेन्टमा भन्नुहुँदै थियो नाम के हो मेन्सन गर्नुहोस् भनेर। मेरो छोरीको नाम चाहिँ आकांक्षा हो है।
हुन्छ है।
धन्यवाद।
ल है त गाइस, अब चाहिँ भर्खर आइपुगेँ हो। अब चाहिँ चिया सिया खान्छु, एकछिन गफसप गर्छु मोर्छु, त्यहाँबाट घर जान्छु म त।
अनुहार मात्रै देखाउनु आएको छ, रात पऱ्यो भने चाहिँ, रात पऱ्यो भनेर चाहिँ एकदम त्यो पनि दिउँसो नआएर चाहिँ साँझमा चाहिँ अनुहार मात्रै देखाउनु, झलक्कै म आएँ भनेर।
अनुहार मात्रै देखाउनु भेट्नु आएको नि त। ल म अचानक आएको भन्दैछु त। म दोकानमा गएँ, ज्वाइँ पनि त्यहाँबाट सिलगढीको ठिकै भाडा पाएर सिलगढी गएँ। मनिषा फोन गरेको, ड्युटी छुट्टी भयो आउँदैछु।
म त्यहाँ चलाउँदै गरेको टक्कै हाल्नुपर्छ नि।
ल त गाइस, अब चाहिँ यसो गफसप पनि गर्यो हो। र दिदीले चाहिँ खाना बनाउनु हुँदैछ र के बनाउनु हुँदैछ भन्दाखेरि चाहिँ नि यहाँ हेर्नुहोस् है त, आमामा चिकन त एकदम दामी छ त दिदी।
म हलै हनी त कहिले पनि
ल त गाइस, अब चाहिँ यसो बस्यो, चिया सिया खायो, दिदी बहिनीहरूसँग बस्यो मजाले।
नभन्नु
र बहिनी यहाँ छ हो, दिदी यहाँ कुन के गर्नुहुँदैछ र दिदीले चाहिँ यहाँ एकदमै चिकन बनाउनु हुँदैछ हो। आमाम कस्तो दामी देखेको त हौ। ओ दिदी, हामीले बनाउँदा त यस्तो हुँदैन त हौ।
अब आफ्नो आफ्नो हातको कला।
हो नि त, यहाँ बहिनी छ।
दिदीको हातमा जादु छ अरे हौ, जादु। दिदीको हातमा जादु छ अरे।
तेरो के चल्दैछ अरे नयाँ बिजनेस?
मेरो चिकन कस्तो बनेको छ त्यो चाहिँ कमेन्ट गरिदिनुहोस् है।
मेरो बिजनेस हनी चल्दैछ। तपाईँहरू कसैले हनी किन्नुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस् होला।
देखाइदिएन।
बताउँछु मैले देखाउँछु यो चुरोट।
यो चाहिँ मलाई ल्याइदिएको अरे हो, नानीहरू खोकिसकी लाग्दा यताउता उयो हुँदा प्योर हनी रहेछ।
यो चाहिँ प्योर हनी हो।
तपाईँहरूलाई यसो प्योर हनी चाहिएको छ भने चाहिँ मलाई प्लिज कमेन्टमा भन्नुहोस् होला होइन, र म मेरो बहिनीको थ्रुबाट तपाईँहरूलाई गरिदिने छु।
200 भन्न
यसको प्राइस चाहिँ मात्र 200 रुपिस।
सुनिहाल्नु भयो होला, प्राइस पनि 200 अरे मात्र हो। र अब त्यही हो, दिदीले पनि खानासाना बनाउनुहुन्छ, नानी पनि सुत्यो मेरो त हो।
त्यही बिस्तारै पकाइ।
र अब चाहिँ यसो दिदी बहिनीहरू मिलेर गफसप गर्नुपर्छ, धेरै दिन बाद भेटेको हो। किन मुसुक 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 हाँसेको तपाईँ?
हाँस उठ्यो नि त।
यहाँ यस्तो दामी बनाउनु भएको छ दिदीले। ओहो,
मेरो चिकन चाहिँ कस्तो भएको छ यसो लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्।
मेरो होइन हौ, कुखुरा हौ।
मेरो हातले बनाएको त मिठै हो नि, बनाएको पुच्छर।
हो त्यसो त भन न, मेरो हातले कहाँ मेरो भनेको त। ए चिकन डायमन्डहरू देखाउनु थाल्यो, कहाँ रहेछ हौ डायमन्ड? यहाँनिर रहेछ।
यहाँनिर त हो।
चिकन डायमन्ड त्यो।
ए निकाल्छु ल म त त्यो फ्याँक्छु है। भिडियो बनाउँदै त चाहिँ के के नबोल्न।
ल त गाइस, अब चाहिँ म एकछिनमा भेट्छु तपाईँहरूलाई के कस्तो हुन्छ र अहिले देखाउँछु। र अहिले चाहिँ म मुकबाङ गरेँ भने पनि देखाउँछु त आज।
लट्ठी
ल त गाइस, अब चाहिँ हाम्रो यहाँनिर यसो अलिअलि के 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 खाने मेलामा यसो भइरहेको छ हो। र यहाँ चाहिँ मेरो भाइ छ, यहाँ चाहिँ मेरो बहिनी छ हो। यिनीहरू एउटा मासुको लागि चाहिँ यहाँनिर
दाजु दिदी भाइ चाहिँ एकदम डिस्कस हुँदैछ मासु खानु, बिस्तारै मिठो भयो भनेर हो।
दिदी चाहिँ यहाँ रोटी बनाउनु हुँदैछ हो, फुपाको लागि रोटी बनाउनु भएको अरे हो। र बहिनी चाहिँ यहाँ छ, भाइ यहाँ छ, मेरो अर्को बहिनी यहाँ आइज, बहिनी यहाँ आइज, यहाँ आइज, बहिनी चाहिँ यहाँ छ हो। र आज दिदी बहिनी बसेर यसो हल्का रमाइलो आज एकदम हो। त्यही भएर अब एकछिनमा भेट्छु तपाईँहरूलाई।
गाइस, दिदीले चाहिँ चिकन
यति पर्खे होइन हौ, यो ब्लड न ब्लड भयो नि त। लु भन अब।
गाइस, दिदीले चाहिँ चिकन यति मिठो बनाउनु भएको छ कि सबै खाली भइसक्यो।
हारालुस भइसक्यो यहाँनिर।
कसम त दिदी, तर कस्तो टेस्टी भएको छ साँच्ची, दामी बनाउँछ। हामीले पनि चिकन बनाउँछौँ होइन, त्यही मसला हाल्छु, त्यही प्याज टमाटर हो, त्यही अदुवा लसुन हो, तर यस्तो टेस्टी हुँदैन हौ तपाईँले बनाएको जस्तै।
अब त्यही त आफ्नो आफ्नो हातको कला हो,
हातको टेस्ट भएर होला कि, तर होइन कला होइन, यही सब्जीमा पनि तपाईँले दामी बनाएको छ नि त मसला दिदीमै।
मेरो भनिदियो नि, म जिस्काउनु आउँछु नि त।
त्यही हो, मसला र जिरा धनियाँ अदुवा
मेरो
तपाईँले
लसुन।
मेरो मान्छे,
मजाले भुटेर बनाउँछ होइन।
म चाहिँ पुरा टाइम लगाएर भुट्छु, मेरो चाहिँ त्यो छ।
फर्स्ट अफ अल त मामा, मेरो मामाको भनिदियो नि त।
र त्यही अब चिकन पनि खायो मिठो।
मेरो मान्छे मेरो।
अब चाहिँ एकछिन खाना खाने बेला। ल त गाइस, यहाँ चाहिँ मेरो खाना हो, चिकन भात आज खाना कस्तो मिठो बनाएको छ दिदीले हो। र यहाँ चाहिँ मेरो बहिनी खाँदैछ हो। खैतिर चाहिँ माम है?
मैले चाहिँ खाइसकेँ हो, एकदम
लु दिदी चाहिँ यहाँ माम पस्किँदैछ हो। ल सबैजना खानु। तैँले खाइसकिस् भाइ ड्याममै?
दामी भएछ मासु।
लु त दामी। ल त गाइस, अब चाहिँ म खाएर चाहिँ टेस्ट गरेर भन्छु त तपाईँहरूलाई कस्तो भएछ भनेर। मेरो भाइले क्यामेरा पक्रिदिन्छ है त। लु बस्न आइज, यहाँ आइज न मामकोमा। दिदीले तपाईँ पनि पस्किन्छ।
गाइस, यो चाहिँ यस्तो लजाउँछ बेसी हो।
ल
अनि डल्ले खुर्सानी कहाँ गयो? यहाँ हेर्नुहोस् है त गाइस, डल्ले खुर्सानी पनि छ है आज चाहिँ।
कस्तो मिठो बनाएको दिदीले सब्जी।
कसम दिदी
खै यिनीहरूले मेरो तारिफ गरेर गरेर सब्जी पनि मिठो हुनु छोड्छ त।
अलिकति
दामी।
खाइस् कालो?
भात हालिदिनु, अलिक मिठो लाग्यो कति
मिठो भएछ,
अलिक मिठो लाग्यो अरे। भयो नबनाउनु भ्लग चाहिँ अब
मिठो भयो खाना।
मिठो
मिठो भएर यहाँ थपी थपी खाँदैछ, मलाई चाहिँ यहाँनिर खानु पाएको छुइनँ।
भयो भयो भयो।
एकखेप थप्नु हुँदैन ल, एकखेप अलिकति थपेको जस्तो गर अब, एकखेप थप्नु हुँदैन छैन।
त्यो साइडमा
एकछिन पर्खिन, म त्योहरू काटिहाल्छु नि।
अँ काट ल, के के बोलेको त।
यस्तो मिठो भएको छ कि कसम।
हुन्छ, तपाईँले भिडियो बनाउनु हौ।
त्यो मासु यस्तो मजाले पाकेछ कि
ल त गाइस, अब चाहिँ म एकदम मजाले फिल लिएर खान्छु, यस्तो मिठो भएको छ खाना।
बस्नु न तर त्यही त हो।
र तपाईँहरूलाई म एकछिनमा भेट्छु है। लु दिदी पनि खाएर भन्नु,
अब म त के तारिफ गर्नु, अरूले गर्नु पऱ्यो नि तारिफ चाहिँ होइन, आफूले बनाएको आफूलाई त कहाँ याद हुन्छ।
खानु न। कस्तो मिठो छ।
खाना भन्न चाहिँ सक्छ।
खै मलाई त आफूले बनाएको त जस्तोको त्यस्तो लाग्छ, आफूले बनाएको त्यस्तो लाग्छ, अरूले बनाएको चाहिँ बडो मिठो लाग्छ। आफूको हातको खाँदा खाँदा वाक्कै पनि भइसक्यो नि त।
कस्तो भएछ,
मिठो भने त कति भन्नु।
कस्तो पर्छ भनिदिनु।
म त जहिले बनाउँदै जस्तोको त्यस्तो लाग्छ हो, अब अरूले भन्दा चाहिँ
कस्तो भएछ?
मिठो रहेछ,
यहाँ हेरेर भन्न
मिठो रहेछ। यो त लजाउँछ पो त हौ क्यामेरा देख्नु बित्तिकै, किन हौ?
त्यही त।
मिठो भएछ।
म त आजकल बोल्नु पो सिकेको त।
देखाइबस्छ।
म त फेमस पो रहेछ त है।
आम्बो चिकन डायमन्ड त कस्तो फेमस पो त।
गाइस, यो चाहिँ चिकन डायमन्डहरू यति मनपर्छ मलाई, कस्तो मिठो न।
एउटा पिस चाहिँ मेरोमा पनि छ,
कहाँ
दिदीलाई पनि देखाइदिनु।
पुरा मनपर्छ, मेरो चाहिँ फेभरेट हो नि फेरि।
ल त गाइस, अब चाहिँ हामी मजाले खानासाना खान्छौँ, अनि त्यहाँबाट तपाईँहरूलाई म के हुन्छ कसो हुन्छ देखाउँछु। र आजको भिडियो लामो गर्नु पाएन भने पनि भोलि यसमै कन्टिन्यू गर्छु। सर्क्यो भइहाल्छ होइन। ल त गाइस, गुड मर्निङ तपाईँहरू सबैजनालाई होइन। र हिजोको भिडियो चाहिँ मैले खाएर खाँदा मुकबाङ गरौँ भनेको थिएँ, त्यस्तो गर्नु सकिनँ किनकि गफहरू गर्दा टाइम 11:10हरू बजिसकेको थियो होइन। र खानासाना खाएर चाहिँ हामी नानीहरूसँग पाक्लो पुक्लो सुतिहाल्यो, कस्तो निन्द्रा लागेको थियो र त्यही भएर लामो भिडियो गर्नु पाएन। र मैले चाहिँ बिहान चाहिँ भिडियो कन्टिन्यू गरिरहेको छु हो। र बिहान चाहिँ चिया खाँदै उठेको छु। आजको वेदर पनि यस्तो दामी भएको छ, यहाँ हेर्नुहोस् है त, यो बाहिर यस्तो दामी भइरहेको छ वेदर चाहिँ हो।
यो चाहिँ बिस्किट होइन, तिमीले बिजाएको तिमी पनि बारी
र त्यही हो, तपाईँलाई हिजोको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला र धेरै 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 माया दिनुहोस् होला होइन। र यसरी नै अब म भिडियो त हाल्ने ट्राई गरि नै रहेको छु, कहिले ढिलो कहिले छिटो भइरहेछ, सो हेरिदिनुहोस् होला। र आजको भिडियो यतिमै थियो। Thank you so much, bye bye.